कञ्चनपुरको भीमदत्त नगरपालिकाले महिला उद्यमीहरूलाई नेतृत्व तथा उद्यमशीलता विकास तालिम प्रदान गरेको छ। महिला उद्यमशीलता सहजीकरण सञ्चालन अन्तर्गत उद्यमी महिलाहरूको लागि 2 दिने तालिम सोमबार सम्पन्न भएको हो। भीमदत्त नगरपालिकाका नगर उपप्रमुख नीलम लेखकले तालिमबाट सिकेको विषयवस्तुलाई आफ्नो व्यवहारिक जीवनमा र व्यवसाय लागू गर्न आग्रह गर्नुभयो। विगतमा आफूले पनि गरेको कामको अहिलेसम्म अनुभव रहेको बताउँदै सिकेको सिप कहिले पनि खेर नजाने र व्यवसाय गर्न पनि सिपको आवश्यकता पर्ने बताउनुभयो। पछिल्लो समयमा महिलाहरूले पनि विभिन्न व्यापार व्यवसायहरू गरिराख्नु भएको भएर सबैले आफ्नो परिवार र सदस्यहरूलाई आर्थिक रूपमा पनि सहयोग गरिरहेको आफूले पाएको बताउनुभयो। भीमदत्त नगरपालिकामा रहेका 19वटा वडाबाट 60 जना सहभागी महिलाहरूलाई उक्त तालिम प्रदान गरिएको भीमदत्त नगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख कुन्ती लेखकले बताउनुभयो।
हाम्रो भीमदत्त नगरपालिकाको 19वटै वडाहरूमा छरिएर रहेका जुन उद्यमी महिलाहरू थिए, व्यवसाय गरिरहेका थिए, तिनीहरूलाई चाहिँ एकअर्कासँग आबद्ध गराउनका लागि र एउटा सञ्जालमा आबद्ध गरेर यिनीहरूलाई भोलि व्यवसाय गर्न चाहिँ सहज होस्, एकअर्कासँग अन्तर्क्रिया होस्, होइन, उहाँहरूका समस्या चुनौतीहरू पनि एक आपसमा कुराहरू आदान प्रदान भयो भने व्यवसायलाई अझै उहाँहरू प्रवर्धन गर्न सजिलो होस् भन्ने उद्देश्यले हाम्रो महिला तथा बालबालिका शाखाले चाहिँ यस वर्ष 59वटै वडाहरूमा वडा स्तरीय नगर सञ्जाल र नगरपालिकामा चाहिँ 19 वडाको प्रतिनिधित्व हुने गरेर नगर स्तरीय सञ्जाल हामीले गठन गरेका छौँ। र उहाँहरूलाई चाहिँ अहिले प्रारम्भिक रूपमा चाहिँ अब नेतृत्व र उद्यमशीलता विकास 2 दिनको तालिम हामीले चलाइरहेका छौँ। यो तालिम लिइसकेपछि उहाँहरूले व्यवसाय के हो, होइन, कसरी व्यवसाय गर्नुपर्दो रहेछ, यसका चाहिँ अब व्यवसाय सुरु गर्नुभन्दा पहिला उहाँहरूले विचार पुर्याउनु पर्ने कुराहरू, व्यवसाय छनौट गर्नुभन्दा पहिला पनि मैले के व्यवसाय गर्दा चाहिँ सफल हुन्छु त, मेरो यहाँको भौगोलिक अवस्था के छ, बजारको डिमान्ड के छ, अनि कच्चा पदार्थको उपलब्धता सहज छ कि छैन, के छ भन्ने विषयमा पनि उहाँहरूलाई यो कहिले अध्ययन गर्नु नै सुरु गर्नुपर्छ भन्ने जानकारी दिनका लागि र सँगसँगै लिडरसिपको कुरो पनि उहाँहरूलाई जुन सञ्जालमा आबद्ध गऱ्यौँ, वडाकै जति पनि वडामा उद्यमीहरू छन् तिनीहरूको नेतृत्व गरेर सबैलाई एक सञ्जालमा बाँधेर चाहिँ जाँदा उपयुक्त हुन्छ भनेर गठन गरेका छौँ। त्यसकारण अब नेतृत्वको पनि आवश्यकता हुन्छ, होइन, त्यो भएको हुनाले नेतृत्व कसरी लिने अनि व्यवसाय चाहिँ कसरी सञ्चालन गर्ने भन्ने किसिमको जानकारी, प्रारम्भिक जानकारीका लागि हामीले यो तालिमको आयोजना गरेको हो। र यसमा 19वटै वडाबाट तीन तीनजना सहभागीहरू हामीले एकजना नगर स्तरको सञ्जालमा आबद्ध भएको र दुईजना वडा स्तरबाट गरेर 3 जना सहभागी छनौट गरेर अहिले हामीले ट्रेनिङ दिँदैछौँ र जसमा 60 जनाको तालिम छ, 3 जना चाहिँ हामीले सल्लाहकार समिति, नगर स्तरको सल्लाहकार समिति गठन गरेका छौँ। 3 जना उहाँहरूलाई पनि हामीले सहभागीका रूपमा समावेश गरेका छौँ।
मेरो नाम ज्योत्सना विष्ट, म भिनपा 1 बाह्रकुण्डमा मेरो बसाइ हो। मेरो व्यापार चाहिँ यहाँ भिनपा 6 मा दुध डेरी व्यापार मैले सञ्चालन गर्दै आएको छु। अहिले चाहिँ हाम्रो यो महिला विकासले चाहिँ उद्यमी महिलाहरूका लागि चाहिँ एउटा सानो भए पनि उद्यमी महिलाहरू कहाँ छन्, के छन्, तिनीहरूलाई चाहिँ एउटा खोजेर चाहिँ कति उद्यमीहरू छन् त, उहाँहरूले चाहिँ कसरी आफ्नो व्यापारहरूलाई चाहिँ मार्केटिङ गर्न सकेका छन् कि छैनन्, हामी यता महिला विकासबाट चाहिँ हामीले चाहिँ यो उद्यमी महिलाहरूका लागि केही पहल गर्न सक्छु कि भनेर एउटा सानो कार्यक्रम गर्नुभएको थियो। यसको लागि चाहिँ कार्यक्रमको लागि चाहिँ महिला विकासले चाहिँ एउटा नगर सञ्जाल चाहिँ समिति चाहिँ नगरपालिकामा गठन गरियो। त्यो गठनमा चाहिँ म चाहिँ नगर अध्यक्ष चाहिँ म ज्योत्सना विष्ट हो। त्यसमा बसेर चाहिँ त्यसपछि हामीले महिला विकाससँग सम्झौता गरेर चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ हिचकिचाएर चाहिँ नभनिकन भनिकन उहाँलाई चाहिँ यसरी यसरी ल हामीले चाहिँ 19 वडामा चाहिँ वडा गठन गरौँ भनेर चाहिँ हामीले 19 वडामा चाहिँ एउटा महिला उद्यमी समूह भनेर चाहिँ गठन गरेर आएको छु। त्यसपछि उहाँहरूलाई चाहिँ हामीले चाहिँ 3-3 महिनामा बैठक बसाउने र उद्यमी महिलाहरू कति छन् त, कसरी गरिरहेछन् अनि कसरी जाने, यी उद्यमीहरूलाई चाहिँ हाट बजार लगाएर हुन्छ कि उहाँहरूलाई चाहिँ उहाँको मार्केटिङ उत्पादन गरेकोलाई चाहिँ मार्केटिङ कसरी गराउने भनेर चाहिँ हामीले मिटिङमा छलफल गराएर चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम गरे। त्यो कार्यक्रम गर्दा गर्दै अहिले चाहिँ हाम्रो 3 महिना सङ्गठनको यो गठन गरिसकेपछि 3 महिनापछि चाहिँ हाम्रो यो नगर भीमदत्त नगरपालिकामा चाहिँ महिला विकासले नै एउटा चाहिँ 1 देखि 19 वटासम्मकोलाई चाहिँ तालिम दिने एउटा सानो प्रशिक्षक तालिम दिने भनेर चाहिँ यहाँ तालिम चलायो। आज चाहिँ 1 देखि 9 वटासम्म तालिम चलाइराखेको छ। भोलि 10 देखि 19सम्म चाहिँ भोलि र पर्सि राखेको छ।
अहिले चाहिँ योभन्दा अगाडि चाहिँ उद्यमीहरू कति छन् आफ्नो वडामा भन्ने पनि कसैलाई जानकारी थिएन कि। अहिले यो जुन वडा गठन जुन गरियो उद्यमी महिलाहरूको लागि, त्यसमा चाहिँ उनीहरूले चाहिँ एउटा व्यापार चाहिँ ए व्यापार भनेको यस्तो रहेछ, हामीले चाहिँ व्यापार गर्नुपर्ने रहेछ, यो चाहिँ हामीले मार्केटिङ यसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ महिलाहरू एकदम जागृत भएर आएका छन् के।
जो फाइदा भयो,
फाइदा भएको छ। अब उहाँले चाहिँ नगरपालिकाबाट पनि हामीले यो कार्यपालिकाबाट हुन्छ या महिला विकासबाट पनि हामीले चाहिँ उहाँलाई चाहिँ भनिरहेको छौँ, एउटा कसरी हुन्छ हाट बजार लगाएर हुन्छ कि कमसेकम उद्यमी महिलाहरूलाई चाहिँ एउटा जोस जाँगरसहित अगाडि बढाउनुहोस् भनेर चाहिँ हामीले त्यो पनि कुरा राखे।
नमस्ते, म मन्जु माली, मेरो बसाइ यही भीमदत्त नगरपालिका वार्ड नम्बर 2। एकदम राम्रो भयो सर। सिकाइ भन्ने कुरा सायद अब कहिले पनि पुरा हुँदैन जहाँसम्म, तर हामीले धेरै कुरा सिक्ने अवसर पायौँ। यसको लागि भीमदत्त नगरपालिकालाई, भीमदत्त नगरपालिकाको महिला शाखालाई धेरै धेरै धन्यवाद। हाम्रो जुन यो समिति गठन गर्नुभएको छ उद्यमशीलताको, त्यो अब समिति गठनले मात्रै पुग्दैन होला जस्तो लाग्यो। यहीँ पनि हामीले गर्न चाहेको धेरै छ। त्यो गर्न चाहेको हुँदाहुँदै पनि केही कमी कमजोरीहरू हामीभित्र पनि होला, केही कमी कमजोरीहरू हाम्रो स्थानीय तहसँग पनि छ होला। जे होस् यो सबैलाई समिति गठन गरेर अब समिति गठन सँगसँगै सबै आर्थिक पाटो, नैतिक पाटो सबै हुन्छ, त्यसलाई एउटा सुदृढीकरण गरेर लैजानुहुन्छ भने एउटा जस उद्यमले, महिला उद्यमले धेरै ठुलो फड्को मार्न सक्छ जस्तो मलाई लाग्छ। मेरो किराना पसल छ सर। मैले हाल लगभग 10-12 वर्षदेखि पहाडबाट तराई झरेपछि नै मैले त्यो किराना पसल सुरु गरेको। त्यो किराना पसलको पनि बिक्री मैले त्यो बेला मलाई सयगडा कति भन्ने ब्याज पनि थाहा थिएन। त्यो सयगडा तिनको दरले मैले 15,000 निकालेर स्थापना गरेको किराना पसल अहिले म राम्रैसँग घर खर्च चलाउन सक्छु, खुसी छु। यो उद्यमशीलता भन्ने बित्तिकै एउटा पोजिटिभ इनर्जी मेरो दिमागमा मनमा आउँछ। त्यही भएर सबै दिदीबहिनीहरूलाई पनि एउटा भन्न चाहन्छु कि आफू एउटा अब्बल हुनुको लागि आफूसँग एउटा आर्थिक पाटो चाहिँ बलियो हुनुपर्छ। त्यसैले उद्यमी बन्नुहोस्, आफ्नो जीवनलाई सरल बनाउनुहोस् भन्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।